नाच्दैन त।
जङ्गली नहो न, पोस्ट देऊ न पोस्ट।
बिजनबारी कला सङ्गमले फुलपाती शोभायात्रालाई वर्षेनी एउटा सांस्कृतिक शोभायात्राको रूपमा भव्य रूपमा आयोजन गर्दै आइरहेको छ र प्रत्येक वर्ष बिजनबारी कला सङ्गमको आयोजनामा भनौँ बिजनबारी कला सङ्गमको निमन्त्रणामा बिजनबारी भेगका लगभग 30 देखि लिएर 35 वटा विभिन्न सामाजिक संस्था अनि अहिले जो जातीय सङ्घ एउटा गुठीहरू पनि गठन भएको छ, उहाँहरूको सक्रिय सहभागितामा यो खुबै भव्य रूपमा यो फुलपाती शोभायात्रा आयोजन गर्दै आइरहेको छ। र यस वर्षको 2019 को शोभायात्रा पनि विगत वर्षहरूभन्दा अझ बढी हर्षोल्लासको साथ यहाँ सम्पन्न भयो। बिजनबारी खेल मैदानबाट प्राय 32वटा विभिन्न सङ्घ संस्थाहरूले सहभागिता जनाएको यो जुन सांस्कृतिक शोभायात्रा थियो, बिजनबारी बजारलाई परिक्रमा गरी चैनपुर अनि पुल बजार हुँदै फेरि यसै खेल मैदानमा आएर समापन भएको छ। अनि यस शोभायात्रामा सहभागी बन्ने विशेष गरेर जातीय जुन सङ्घहरू छ यहाँहरूले आफ्नो जातीय झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र यस वर्ष बिजनबारी कला सङ्गमले यो जुन शोभायात्रा आयोजन गरेको थियो यसलाई सफल पार्न सहभागिता जनाउनुहुने विभिन्न सङ्घ संस्थाहरूलाई कृतज्ञता ज्ञापन पत्र प्रदान गरेर उहाँहरूप्रति आभार व्यक्त गर्ने कार्यक्रम पनि लिएको छ। र हामी आशा गर्छौँ आगामी वर्षहरूमा पनि बिजनबारी भेग साथै यस वरिपरि भेगका विभिन्न सामाजिक सङ्घ संस्था अनि जातीय संस्थाहरूले पनि यसरी नै खुबै हर्षोल्लासको साथ सहभागिता जनाएर यो जुन हाम्रो फुलपाती सांस्कृतिक शोभायात्रा छ यसको मर्यादा बढाउने क्षेत्रमा बिजनबारी कला सङ्गमलाई सहयोग पुर्याउनु हुनेछ भनेर हामी बिजनबारी कला सङ्घको पक्षबाट यहाँहरूबाट यस्तै हार्दिक सहयोगको निम्ति अपेक्षा साँचेको छौँ।
सर, अनि अर्को कुरा नि विशेष बाहिरबाट पनि तपाईँहरूले सांस्कृतिक टोलीहरू बोलाउनु भएको थियो अरे भन्ने सुन्नु आइरहेछ, त्यो के कस्तो के हो सर? अलिकति जानकारी।
विशेष यस विषयमा त के भन्न चाहन्छु भने जुन यहाँहरूले देख्नुभयो लाखे नृत्य टोली, लाखेको निम्ति हामीले धेरै वर्षदेखि यसै क्षेत्रबाट लाखे नृत्यमा पनि प्रशिक्षण दिएर विशेष नेवारी समुदायबाट लाखे नृत्यमा प्रशिक्षण दिएर लाखे नृत्य गर्ने कलाकारहरू जन्माउने पहल एउटा धेरै अघि भएको थियो। तथापि यसलाई निरन्तर दिन सकिएन होला सायद। म यस विषयमा धेर थोर बताउन सक्दिनँ, तर जहाँसम्म अहिले हामीसित लाखे नृत्य नहुनुको कारण त्यो लाखे नृत्यको जुन प्रशिक्षण छ त्यसलाई निरन्तरता दिने काम भएन जस्तो मलाई लाग्छ। र यस वर्ष पनि बिजनबारी कला सङ्गमले नेपालबाट नै लाखे नृत्यको यो टोली थियो बाहिरबाट नै मगाएको छ।
हजुर, भनेपछि अरू सर यो शोभायात्रामा अरू केही तपाईँहरूको केही विशेष आकर्षण केही थियो कि अरू केही थियो कि सर यो शोभायात्रामा अरू कार्यक्रमको मेन आकर्षणहरू केही थियो कि सर?
यसमा विशेष याक्थुङ चुम्लुङले उहाँहरूको जुन एउटा यसलाई के भन्छ च्याब्रुङ नृत्य थियो, यसको एउटा भनौँ उनीहरूले एउटा सीमित सङ्ख्यामा भनौँ एउटा सानो टोली मात्रै अहिलेसम्म उहाँहरूले सहभागिता जनाएको थियो। यस वर्ष भने उहाँहरूले बाहिरबाट पनि यो उहाँहरूको यो जुन जातीय संस्कृति छ च्याब्रुङ नृत्यलाई बाहिरबाट पनि टोलीलाई सामेल गराएर ठुलो सङ्ख्यामा उहाँहरूले सहभागिता जनाएको थियो। त्यसरी नै बिजनबारीदेखि अलिकति बाहिर जाँदाखेरि प्रतिभा प्रेरणा परिषद छ, यस भेगको एउटा पञ्जीकृत एउटा संस्था, यस संस्थाबाट पनि हामीलाई उहाँहरूको कलाकारहरू उपस्थित भएर बालन नृत्यको प्रस्तुति दिए। त्यसरी नै दीपदमाई समाज छ, उहाँहरूले यो जुन नौमतीको प्रस्तुति छ, यहाँहरूले नौमतीको प्रस्तुति दिइरहेको छ अहिले।
सर, अन्त अर्को कुरा नि, यो जुन चाहिँ तपाईँहरूले एउटा वर्षपछि यो कार्यक्रमहरू आयोजना गरिरहनुहोस् र यो नयाँ भावी पिँढी अथवा नयाँ पिँढीले चाहिँ यो कार्यक्रमलाई कस्तो प्रकारले लिइरहेको अनुभव गर्नुभएको छ? तपाईँ त लामो समयदेखि हुनुहुन्छ।
यहाँले खुबै चाखलाग्दो प्रश्न सोध्नुभयो। बिजनबारी कला सङ्गमको एउटा अभिप्राय पनि के हो भने हामीले के महसुस गरिरहेका छौँ भने केही वर्षदेखि यसो कुनै जाति गोष्ठीले दसैँ मनाउने कसैले नमनाउने भन्ने एउटा दोधारे उयो कुराहरू पनि भइरहेको छ।
हजुर
तर बिजनबारी कला सङ्गमको एउटा प्रयास चाहिँ के हो भने यो जुन बडा दसैँ भन्ने छ, दिवाली भन्ने छ, यो हिन्दूहरूको यो जुन एउटा महान एउटा चाड छ, यसलाई सबैले हामीले हर्षोल्लासपूर्ण आफ्नो आफ्नो तरिकाले यसलाई मनाऊ भन्ने एउटा हाम्रो मेसेज चाहिँ यो हो खास चाहिँ। र हामीले यस वर्ष विगत वर्षहरूभन्दा यस वर्ष विशेष युवा पिँढीको चाहिँ सहभागिता धेरै जोस लाग्दो र आशा लाग्दो हामीले पाएका छौँ। र बिजनबारी कला सङ्गमले तपाईँलाई एउटा जानकारी दिइराखौँ, केही दिन अघि मात्र विशेष युवा पिँढीलाई कला सङ्गमसँग आबद्ध गराउने एउटा चेष्टा गरेर एउटा बैठक पनि राखेका छौँ। र आगामी दिनमा पनि यो दसैँ सकिने बित्तिकै बिजनबारी कला सङ्गमले विशेष युवा पिँढीहरूलाई जो विभिन्न कला क्षेत्रमा लागेको छ यहाँहरूलाई सामेल गरेर बिजनबारी कला सङ्गमसित आबद्ध गराएर यहाँहरूलाई पनि हामीसँगै बिजनबारी कला सङ्गममै सँगसँगै हिँडाउने एउटा प्रयास हामीले सोचेका छौँ। किनभने हामीले हेर्दै गइरहेका छौँ, यदि यो संस्कृति भन्ने कुरा, जातीय संस्कृति भन्ने कुरा, यसमा यो बुजुर्गहरू जो हामीदेखि माथिका जो बुजुर्गहरू छ उहाँहरू जो सचेत छन्, त्यसपछिको तल्लो पिँढीहरू, हामीदेखि मुनिका पिँढीहरू यो आफ्नो संस्कृतिसित साह्रै त्यति सचेत छ जस्तो हामीलाई लाग्दैन। त्यसले गर्दाखेरि यो संस्कृतिप्रति, हाम्रो संस्कारप्रति यिनीहरूलाई हामीले सचेत गराउन सक्यौँ भने अवश्य बिजनबारी कला सङ्गमले आफूले सोचेको यो जुन बिजनबारी कला सङ्गमको एउटा महत् उद्देश्य छ, यो पनि पुरा हुन्छ भन्ने सोचेका छौँ। त्यसले गर्दाखेरि यही हो विशेष हाम्रो साहित्य, कला, संस्कृतिसित हाम्रो युवावर्गलाई चाहिँ कसरी हुन्छ यिनीहरूलाई आकृष्ट गरेर यिनीहरूलाई हामीले बिजनबारी कला सङ्गमसँग सामेल गराउन सक्यौँ भने आगामी दिनमा बिजनबारी कला सङ्गमलाई कला सङ्गमको सञ्चालनमा पनि युवा पिँढीको ठुलो एउटा भागीदारी, अंशभागी रहनेछ भनेर हामीले सोचेका छौँ।
सर, अनि अन्तमा गएर नि यो जुन चाहिँ अब संस्कृति बचाउने कुरा आयो नि है, र एक दिनको औपचारिक कार्यक्रमले मात्रै संस्कृति त बाँच्छ जस्तो हुँदैन, भइरहेको छैन होइन। जस्तो एउटा युवा पिँढीहरू एक दिनमा चाहिँ एउटा फेसनको रूपमा यो नै हाम्रो युनिफर्म अथवादेखि लिएर आफ्नो जातीय संस्कृतिहरूलाई पनि एकै दिन मात्रै रगिरहेको जस्तो लागिरहेको छ हामीलाई। र यसको लागि चाहिँ नि युवा पिँढीलाई चाहिँ विशेष सन्देश के दिनु चाहनुहुन्छ सर?
तपाईँले ठिकै भन्नुभयो। आज एक दिन फुलपातीको दिन सबैले आफ्नो वेशभूषामा सजिएर यो भनौँ शोभायात्रामा सहभागी भएर मात्रै संस्कृति बाँच्छ भन्ने कुरो होइन। यसको पछि संस्कृति बाँच्नुको पछि चाहिँ आफ्नो संस्कार र संस्कृति के हो योसँग चाहिँ वास्तवमा सजग हुनु पर्यो, मेन कुरा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामी विशेष बिजनबारी कला सङ्गमको पक्षबाट विभिन्न जात गोष्ठीका विशेष प्रतिनिधिहरूलाई हामी अनुरोध गर्छौँ, यहाँहरूले आफूसित भएको आफ्नो सम्प्रदायको, आफ्नो गुठीको आउने युवा पिँढीलाई पनि आफ्नो संस्कृति विषयमा यहाँहरूले अवगत गर्न सक्यो भने, यहाँहरूले अलिकति भए पनि उहाँहरूलाई यस विषयमा सचेत गर्नु सक्यो भने हाम्रो संस्कृति बाँच्छ। एकमुष्टमा भनौँ भने आज जो जातीय संस्कृति, जातीय झाँकीहरू, विभिन्न झाँकीहरू सामेल भए, समग्रमा भनौँ भने एकमुष्टमा भनौँ भने त्यो हाम्रो गोर्खा संस्कृति नै हो, गोर्खा जातिको संस्कृति नै हो। यसलाई जोगाएर राख्नु चाहिँ वास्तवमा विभिन्न गोष्ठीहरूमा जो हामी विभाजित छौँ, यसो हेर्दाखेरि विभाजित भएर आज पनि सामेल भयौँ, तर सबैले आफ्नो आफ्नो सम्प्रदायमा रहेर आफ्नो आफ्नो यो संस्कृतिको मात्र जगेरा गर्यो भने पनि सिङ्गो गोर्खा जातिको एउटा संस्कृति बाँच्छ जस्तो हामीलाई लाग्छ।
हुन्छ, अन्तमा समय दिनुभयो, धन्यवाद सरलाई। हस्, हुन्छ।